जिल्ला प्रहरी परिषद काठमाडौँले चाडपर्व लक्षित सुरक्षा योजना सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै प्रहरी परिषद काठमाडौँले चाडबाड लक्षित सुरक्षा योजना सार्वजनिक गरेको हो। प्रहरीले चाडबाड लक्षित सुरक्षाको क्षेत्रहरू स्थानीय बासिन्दा, आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाका लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय र भिडभाड हुने बजारहरू रहेको उल्लेख गरिएको छ। एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ, पूजा स्थल र bus ticket counter, bus park र बस पकेटहरूमा पनि सुरक्षा दिनुपर्ने भन्दै सो स्थानहरूमा सुरक्षाकर्मीहरूको उपस्थिति रहने जनाइएको छ। पत्रकार भेटघाटमा बोल्दै प्रहरी वरिष्ठ उपरीक्षक बसन्त रजौरीले प्रहरी सुरक्षा दिनुपर्ने आवश्यक सबै स्थानहरूमा सुरक्षा दिनका लागि प्रहरी तयार रहेको बताए। साथै धार्मिक मठ मन्दिर तथा जात्राहरूको सुरक्षा गर्ने पनि रजौरीले बताएका छन्। उनले बढी भिडभाड हुने बैंक तथा वित्तीय संस्थाहरूमा प्रहरी गस्ती गरी सुरक्षा प्रदान गर्ने गरी जानकारी दिएका छन्। त्यस्तै प्रहरीले सरकारी सम्पत्ति तोडफोड हुन सक्ने र भिडभाड बजारमा पकेटमारी हुन सक्ने भन्दै सुरक्षाका लागि प्रहरीको व्यवस्था मिलाएको जानकारी दिएका छन्। एटिएम बुथ क्षेत्रतर्फ गस्ती निगरानी गर्ने, गरगहना पसलको सुरक्षामा शक्तिपीठ, मन्दिर तथा पूजा स्थलमा पनि गस्ती हुने प्रहरीले जनाएको छ।